रविचन्द्र मङ्गल सदा बुध गुरु भार्गव छाया नन्दन राहु केतु सकला मासादि मासा गण। आज शिवशक्ति ज्योतिष केन्द्र हामी तत्त्वबारे जान्दछौँ। हाम्रो अब लग्न कुन तत्त्व छ, अग्नि, वायु, पृथ्वी कुन चाहिँ तत्त्व छ त्यसको आधारमा र राशि पनि कुन चाहिँ तत्त्व छ यो जान्नलाई हामीले एकदमै आवश्यक छ फलादेशमा। जस्तै अब हामी पहिलोदेखि थालौँ। मेष लग्न, मेष अथवा एक। हामीलाई तत्त्व जान्ने सुविधा तरिका हामी यहाँबाट सिधा पञ्चम भावमा आउँछौँ, यहाँबाट सिधा नवम भावमा जान्छौँ, यहाँबाट यसरी लग्नमा आउँछौँ। हाम्रो यो के भयो, त्रिकोण, ट्रायङ्गुलर भयो। अब यो मेष हाम्रो मेष भयो अग्नि तत्त्व, अग्नि तत्त्व। अब मेष अग्नि तत्त्व भयो। यहाँ मेष, वृष, मिथुन, कर्कट, सिंह यो अग्नि तत्त्व भयो। सूर्य अग्नि तत्त्व, अग्निको पिण्ड। यस्तै मेष मङ्गल, यो पनि आगो तत्त्वको ग्रह भयो। यहाँबाट सिधा जाने सिंह, कन्या, तुलो, बिच्छो, धन, धन नौ अङ्क। यो यति भयो हाम्रो अग्नि तत्त्व। यो अग्नि तत्त्व भयो। यो सम्बन्धीमा हामीले अलिकति विचार गरेर फल बताउनुपर्छ र उपाय गर्दा पनि अग्नि सम्बन्धीको उपायहरू, अग्नि सम्बन्धीको हवन आदिको, सूर्य दर्शनको यस्ता फल बतायौँ भने हामी यसमा उपायहरू जस्तै लग्नेश नीच छ, पञ्चमेश नीच छ, नवमेश नीच छ, अथवा शत्रुगृह छ, अथवा शत्रुको दृष्टि छ र यहाँको ग्रहको पावर छैन, कम्ती छ, कम्ती डिग्रीमा छ भने हामी के गर्ने, यिनीहरूको कुन चाहिँको हुन्छ, जस्तै सूर्यको मानिलियौँ भने हामीले सूर्यलाई बिहान प्रातः पानी चढाउने र सूर्यको रवि सप्तमी पारेर हवन गर्ने, मङ्गलको पनि त्यही हो, हवन गर्ने, अग्नितत्व सम्बन्धी आगो सम्बन्धीको उपायहरू गर्ने र धन यो पनि अग्नितत्व भएकोले गर्दाखेरि अग्नि सम्बन्धीको उपायले चाहिँ यसलाई हामीले सठिक फल प्राप्ति गर्न सक्छौँ। उपायले छिटो लाग्न सक्छ। जस्तै कुनै धुप हालेर घरमा घुमाउनेले, आगोको सेवा गर्नेले, अग्निलाई नमस्कार गर्नेले, अग्निको मन्त्र जप्नाले, सूर्यको मन्त्र जप्नाले, अग्नि तत्त्वको सम्बन्धीको जे पनि हामीले उपाय गर्नाले चाहिँ हामी शुभ फल प्राप्त गर्नमा, यसका नेगेटिभ थियो भने हामी त्यसलाई पोजिटिभ, मनलाई पोजिटिभ गर्नमा सुविधा, सठिक उपाय लाग्न सक्छ अग्नि तत्त्व। अब यो प्रथम हामी आज अग्नि तत्त्वको बारेमा वर्णन गऱ्यौँ। भोलि हामी जल तत्त्व, पृथ्वी तत्त्व आदि हुँदै हुँदै 12 राशिका 12 ग्रह, 9 ग्रहका कुन कुन तत्त्वहरूमा छन् यो बारेमा बयान गर्नेछौँ। जय हो नारायण।